दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईलाई खेलकुद धमाकामा। आज हामी एनपीएल को विषयमा विशेष चर्चा गर्नेछौँ। भिडियोलाई नछोडिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। हुन त एनपीएल को विषयमा कति कुरा त तपाईलाई जानकारी भइसक्यो होला, तर हामी सम्पूर्ण विवरण दिनेछौँ विस्तृतमा। कुन फ्रेन्चाइजीले कुन कुन खेलाडी किने, कुन कुन खेलाडी सर्वाधिक महँगोमा बिके, कतिवटा खेलाडी अक्सनबाट बिक्री भए त, अनि सबै टिमले कति कतिजना खेलाडी छाने र कुन टिममा परे, यिनै र यावत कुराहरूलाई कोट्याउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, यो आग्रह फेरि पनि गर्न चाहे। अनि के तपाईले अक्सन हेर्नुभएको थियो? थियो भने एस लेख्नुहोला र थिएन भने नो लेख्नुहोला तलको कमेन्ट बक्समा। अनि तपाईले समर्थन गरेको टिममा कुन कुन खेलाडी परे त त्यो पनि उल्लेख गर्नुहोला। दर्शकवृन्द, आगामी मङ्सिरमा हुने नेपाल प्रिमियर लिग एनपीएलका लागि आइतबार अक्सन मार्फत विभिन्न 8 टोलीले खेलाडी खरिद गरेका छन्। यसअघि नै घोषणा गरिएका मार्की खेलाडी बाहेकलाई प्रत्येक टिमले समान 10-10 खेलाडी अक्सन मार्फत छानेका छन्। आगामी मङ्सिर 15 देखि पुस 6 गतेसम्म काठमाडौँमा हुने एनपीएलका लागि 8वटा टिमले निलामी मार्फत खेलाडीहरू पाएका हुन्। अक्सनमा ए, बी र सी ग्रेडमा खेलाडी विभाजन गरिएको थियो। लिलामीका लागि 426 खेलाडीहरूले नाम दर्ता गराएको भए पनि एनपीएलले जम्मा 142 जनालाई सर्टलिस्ट गरेको थियो, तर पछि छुटेका सहित गरेर 163 जना अक्सनमा सहभागी गराइएको थियो। लिलामीका क्रममा सबैभन्दा बढी प्रतिस्पर्धा राष्ट्रिय टोलीका 3 खेलाडी गुलसन झा, अनिल कुमार शाह र ललित राजवंशीका लागि भएको थियो। काठमाडौँमा भएको खेलाडीहरूको लिलामीमा राष्ट्रिय क्रिकेट टोलीका स्पिनर ललित राजवंशीलाई जनकपुर बोल्ट्सले खरिद गरेको छ। राजवंशीलाई जनकपुर बोल्ट्सले उच्चतम मूल्य 15 लाखमा खरिद गरेको हो। राजवंशीलाई 6वटा टिमले नै दावी गरेका थिए, तर गोला प्रथाबाट उनी जनकपुर बोल्ट्सको टिममा परेका हुन्। त्यस्तै विकेटकिपर तथा ब्याटर अनिल कुमार शाहलाई पनि जनकपुर बोल्ट्सले 15 लाखमा खरिद गरेको छ। उनको न्यूनतम मूल्य रु 10 लाख राखिएको थियो र अनिललाई खरिद गर्न सबै 8 टिमले प्रतिस्पर्धा गरेका थिए, जसमा गोला प्रथाबाट अनिललाई जनकपुरले पाएको हो। 8वटा टोलीले मूल्य लगाउने अनिल एक्लो खेलाडी हुन्। गुलसनका लागि भने 7वटा टिमबीच प्रतिस्पर्धा भएको थियो, जसमा उनलाई गोला प्रथा मार्फत कर्णालीले पाएको छ। कर्णालीले गुलसनलाई 15 लाखमा खरिद गरेको हो। त्यस्तै राष्ट्रिय टोलीका बलर प्रत्येश जेसीलाई विराटनगरले उच्चतम मूल्य 15 लाखमा खरिद गरेको छ। उनी पनि गोला प्रथाबाट छानिएका हुन् र उनी विराटनगर टिममा पुगेका छन्। त्यस्तै अर्का विकेटकिपर तथा ब्याटर लोकेश बमलाई पनि 15 लाख रुपैयाँमा विराटनगर किङ्सले खरिद गरेको छ। उनलाई खरिद गर्न सुदूरपश्चिम, काठमाडौँ, लुम्बिनी, विराटनगर, पोखरा, चितवन र कर्णालीले प्रतिस्पर्धा गरेका थिए। उनका लागि जनकपुरले भने बोली लगाएको थिएन र अन्तत गोला प्रथाबाट उनी विराटनगरमा पुगेका हुन्। त्यस्तै कुरा गरौँ बायाँ हाते स्पिनर सागर ढकालको। सागर ढकाललाई पनि 15 लाखमा पोखरा एभेन्जर्सले खरिद गरेको छ। ग्रेड एमा रहेका उनलाई खरिद गर्न चितवन, सुदूरपश्चिम, पोखरा र कर्णालीले प्रतिस्पर्धा गरेका थिए, जसमा गोला प्रथा मार्फत पोखराले उनलाई पाएको छ। त्यस्तै लोकेश बमलाई विराटनगरले 15 लाखमा अनुबन्ध गरेको छ। विस्फोटक ब्याटरका रूपमा परिचित उनलाई खरिद गर्न जनकपुर बाहेक सबै टिमले प्रतिस्पर्धा गरेका थिए। अर्का मध्यक्रमका ब्याटर आरिफ शेख सुदूरपश्चिम रोयल्समा आबद्ध भएका छन्। उनलाई 15 लाखमा सुदूरपश्चिमले किनेको हो। लिलामीमा उनलाई खरिद गर्न कर्णाली, सुदूरपश्चिम र काठमाडौँ बीच प्रतिस्पर्धा भएको थियो। नेपाल क्रिकेट संघ क्यानले काठमाडौँमा आयोजना गरेको लिलामीमा सहभागी 8 टिमले समान 10-10 खेलाडी खरिद गरेका छन्। लिलामीका लागि 163 जना खेलाडीलाई सहभागी गराइएको थियो। एनपीएलमा प्रत्येक टिममा 16 खेलाडी रहँदा 1 मार्की, 4 विदेशी र 1 ट्यालेन्ट हन्टबाट अनुबन्ध हुने व्यवस्था छ। मार्की खेलाडीमा कुशल भुर्तेल पोखरा एभेन्जर्समा, करण केसी काठमाडौँ गोर्खाजमा, कुशल मल्ल चितवन राइनोजमा, रोहित पौडेल लुम्बिनी लायन्समा, त्यस्तै सन्दीप लामिछाने विराटनगर किङ्समा, आसिफ शेख जनकपुर बोल्ट्समा, सोमपाल कामी कर्णाली एक्स र दिपेन्द्र सिंह सुदूरपश्चिम रोयल्सका मार्की खेलाडी हुन्। मार्की खेलाडीले 20 लाख पाउने क्यानले जनाएको छ। क्यानले एक टिमले 10 खेलाडी खरिद गर्न बढीमा 90 लाख खर्च गर्न पाउने प्रावधान राखेको थियो। नियमअनुसार श्रेणी ए का 27 जना खेलाडीको न्यूनतम मूल्य 10 लाख र उच्चतम मूल्य 15 लाख निर्धारण गरिएको थियो। उच्चतम मूल्यमा एकभन्दा बढी टिमले दावी गरेको अवस्थामा गोला प्रथाबाट निर्धारण गर्ने नियम रहेको थियो। बी श्रेणीमा रहेका 38 खेलाडीको न्यूनतम मूल्य भने 5 लाख तोकिएको थियो र उच्चतम मूल्य 10 लाख निर्धारण गरिएको थियो। त्यस्तै श्रेणी सी का लागि न्यूनतम मूल्य 2 लाख र उच्चतम मूल्य 5 लाख राखिएको थियो। त्यस्तै विदेशी खेलाडी भने फ्रेन्चाइजहरूले आन्तरिक सहमतिमै सम्झौता गर्न सक्ने क्यानले बताएको छ। त्यस्तै कुरा गरौँ कुन टिमले कति खर्च गरे त अक्सनका लागि।
दर्शकवृन्द, हरेक टिमका लागि 10 खेलाडी भित्र्याउन 90 लाख रुपियाँको वालेट तोकिएकोमा लुम्बिनी लायन्सले 84,75,000 रुपियाँ खर्च गरेको छ। उसले ए क्याटेगोरीका 3 खेलाडी 15-15 लाख रुपियाँमा भित्र्याउँदा 45 लाख खर्च गरेको थियो। त्यस्तै 10 खेलाडीका लागि कम खर्च गर्ने टोली रहेको छ चितवन राइनोज, जसले कुनै पनि खेलाडीका लागि सर्वाधिक 15 लाख रुपियाँ तिरेन। टिमहरूले ए क्याटेगोरीका 3 खेलाडी, बी क्याटेगोरीका 4 खेलाडी र सी क्याटेगोरीका 3 खेलाडी अक्सन मार्फत आबद्ध गरेका छन्। आउनुहोस् चर्चा गरौँ कुन टिमले कति खर्च गरे त। विराटनगर किङ्सले 65.5 लाख, चितवन राइनोजले 63 लाख, जनकपुर बोल्ट्सले 79,25,000, कर्णाली एक्सले 74 लाख, काठमाडौँ गोर्खासले 70.5 लाख, लुम्बिनी लायन्सले 84,75,000, पोखरा एभेन्जर्सले 80.5 लाख र सुदूरपश्चिम रोयल्सले 74 लाख खर्च गरेका छन्। यस अक्सन मार्फत बढीमा 15 लाखमा बिक्री भएका छन् खेलाडीहरू। यससँगै अब प्रत्येक टोलीले 11-11 खेलाडी पाएका छन्। सबै टोलीमा यसअघि एक एकजना खेलाडी मार्कीको रूपमा भित्रिएका थिए र आइतबार 10-10 खेलाडी अक्सनबाट भित्रिएका हुन्। 3-3 खेलाडी ए र सी क्याटेगोरी तथा 4 खेलाडी बी क्याटेगोरीबाट टोलीमा आबद्ध भएका छन्। अब 4-4 विदेशी खेलाडी र एक स्थानीय खेलाडी आबद्ध भएसँगै प्रत्येक टोलीमा 16-16 जना खेलाडी रहनेछन्। आउनुहोस् कुरा गरौँ अब सर्वाधिक 15-15 लाखमा बिक्री भएका 12 जना खेलाडी को को हुन् त? दर्शकवृन्द, 15-15 लाखमा बिक्री भएका 12 जना खेलाडीमा लोकेश बम र प्रतीश जीसीलाई विराटनगर किङ्सले किन्यो। ललित राजवंशी र अनिल कुमार शाह जनकपुर बोल्ट्समा अनुबन्धित भए। त्यस्तै गुलशन कुमार झा कर्णाली एक्सले किनेको छ। शहाब आलाम र भीम सार्कीलाई काठमाडौँ गोर्खासले अनुबन्धित गरेको छ। त्यस्तै सूर्य तामाङ, विवेक यादव र सन्दीप जोरालाई लुम्बिनी लायन्सले खरिद गर्दा सागर ढकाल पोखरा एभेन्जर्समा परेका छन् र अन्तिममा आरिफ शेखलाई सुदूरपश्चिम रोयल्सले किनेको छ। यी 12 खेलाडी नै 15-15 लाखमा बिक्री भएका हुन्। आउनुहोस् अब चर्चा गरौँ कुन टिममा कुन कुन खेलाडी परे त। विराटनगर किङ्समा सन्दीप लामिछाने मार्की खेलाडी रहँदा बसिर अहमद, दीपक बोहरा, नरेन भट्ट, अनिल खरेल, जितेन्द्र मुखिया, राजेश पुलामी मगर, प्रतीश जीसी, लोकेश बम र सुभाष भण्डारी अक्सनबाट अनुबन्धित भएका छन्। त्यस्तै जनकपुर बोल्ट्समा आसिफ शेख मार्की खेलाडी रहँदा ललित राजवंशी, अरनिको यादव, रूपेश सिंह, अनिल कुमार शाह, शुभ कंसकार, तुलबहादुर थापा मगर, किशोर महतो, शेर मल्ल, हेमन्त धामी र आकाश त्रिपाठी अक्सनबाट अनुबन्धित भएका छन्। त्यस्तै काठमाडौँ गोर्खाजबाट करण केसी मार्की लगायत भीम सार्की, सुमित महर्जन, शङ्कर राणा, दिपेश कणेल, विवेक केसी, प्रतीक श्रेष्ठ, राजु रिजाल, राशिद खान, कृष्ण कार्की र साहब आलम रहेका छन्। त्यस्तै कुशल मल्ल मार्की खेलाडी रहेको चितवन राइनोजमा रिचन ढकाल, विपिन रावल, रञ्जित कुमार, सन्तोष कार्की, दिपेश श्रेष्ठ, गौतम केसी, अमरसिंह रौतेला, दीपक बोहरा, कमल सिंह एरी र शरद फेसवाकर रहेका छन्। त्यस्तै कुशल भुर्तेल मार्की खेलाडी रहेको पोखरा एभेन्जर्समा किरण ठगुन्ना, सागर ढकाल, नारायण जोशी, दिनेश खरेल, आकाश चन्द, अमृत गुरुङ, विपिन खत्री, तीर्थराज दास, दिलीप नाथ र सुनम गौतम अक्सनबाट अनुबन्धित भएका छन्। त्यस्तै अर्का रोहित पौडेल मार्की खेलाडी रहेको लुम्बिनी लायन्समा आशुतोष गिरैया, सूर्य तामाङ, दिनेश अधिकारी, विवेक यादव, दुर्गेश गुप्ता, तिलकराज भण्डारी, अभिषेक गौतम, सन्दीप जोरा, अर्जुन साउद र विकास आग्री अनुबन्धित भएका छन् अक्सनबाट। त्यस्तै सोमपाल कामी मार्की खेलाडी रहेको कर्णाली एक्समा गुलसन झा, देव खनाल, अर्जुन घरती, युनिस विक्रम सिंह ठकुरी, भुवन कार्की, चन्दन यादव, मौसम ढकाल, दीपक डुम्रे, रित गौतम र दिपेन्द्र रावत अनुबन्धित भएका छन्। र अन्तिम टिमको कुरा गर्नुपर्दा दिपेन्द्र सिंह एरी मार्की खेलाडी रहेको सुदूरपश्चिम रोयल्समा नरेश बुढा अयर, विनोद भण्डारी, भोजराज भट्ट, अमित श्रेष्ठ, आरिफ शेख, अविनाश बोहरा, खडकबहादुर बोहरा, नरेन साउद, अर्जुन कुमार र ईशान पाण्डे अनुबन्धित भएका छन्। दर्शकवृन्द, 6.5 घण्टा लामो अक्सन सायद तपाईँले हेर्न पाउनु भएको थियो या थिएन, त्यसैले हामीले छोटकरीमा अक्सनको सारांश प्रस्तुत गर्ने प्रयास गर्यौं। तपाईँलाई कस्तो लाग्यो टिम समिकरण? सबै टिम र तिनका खेलाडीहरू हेर्दा तपाईँको विचारमा सबैभन्दा बलियो टोली कुन बन्यो त? अनि तपाईँ कुन टिमलाई समर्थन गर्दै हुनुहुन्छ? र तपाईँलाई मनपर्ने खेलाडी भित्रिए कि नै? यदि भित्रिए भने कुन खेलाडी भित्रिए अनि भित्रिएनन् भने कुन खेलाडी भएको भए टिम बलियो हुन्थ्यो जस्तो लाग्छ? हामीसँग सेयर गर्न सक्नुहुन्छ तलको कमेन्ट बक्समा। तपाईँले समर्थन गर्ने टिम लगभग पुरा हुन लागेको छ। अब बाँकी विदेशी खेलाडी ल्याउँदा पक्कै पनि टिम बलियो बन्नेछ। तपाईँ आफूले समर्थन गर्ने टिममा अब विदेशी खेलाडीको कोटामा कुन कुन खेलाडी देख्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेख्नुहोला र सेयर गर्नुहोला तपाईँको आफ्नो धारणा पनि। अनि हामीले दिएको यो जानकारी तपाईँलाई मन पर्यो कि नै? मन परेको छ भने एउटा सानो लाइक गर्नुहोला। यो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनकि हामी यस्तै खेलकुद सम्बन्धी विभिन्न जानकारी लिएर आउने गर्छौँ। हाम्रा कुनै पनि सामग्री नछुटाउनको लागि च्यानललाई सब्सक्राइब भने पक्कै गर्नुहोला। अहिलेलाई भने यो बसाइबाट छुट्टिन्छौँ। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।